रहेछ। यस्तै म घाँस काटिरहेको थिएँ, यता फर्किने बेला त बाघ कति ठुलो बाघ आज गरेको छ, म त कस्तो डर लाग्यो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बी स्क्वायर अनलाइन खबर अनि साथमा छु म भेगबहादुर थापा। दर्शकवृन्द यतिखेर हामी बाँके जिल्लामा छौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने बाँके जिल्लाको गाबार भन्ने स्थानमा केही दिन अगाडि एकजना व्यक्तिलाई बाघले खाएको छ। बाघले ती व्यक्तिको सिर्फ दुईवटा खुट्टा मात्र बाँकी राखेको छ।
यहाँ खोटै छ नि पुरा, कस्तो हुनुहुन्छ खुट्टाहरू मात्र छ, अनि अलिकति यो कम्मरको भाग मात्र, अरू त सबै खाएको, केही छैन, केही छैन त्यस्तो।
दिउँसै बाघको आक्रमणबाट ती व्यक्तिको ज्यान भनौँ ती व्यक्तिलाई दिउँसै बाघले आक्रमण गरेर खाएको छ। यस ठाउँका स्थानीय बासिन्दाहरू करिब 100 घरधुरीमा रहेका बासिन्दाहरू यतिखेर त्रासमा छन्। कतिखेर हाम्रा ज्यान जाने हो, कतिखेर हाम्रो ज्यान तलमाथि हुने हो थाहा छैन भनेर।
ए
यहीँनिर हाम्रो आमालाई लकर्दै लकर्दै ल्यायो।
हजुर
अनि हाम्रो पछाडि हाम्रो आमा पछाडि एउटा त्यो गोरु आइरहेको थियो क्या, अनि गोरुलाई यहीँनिर समात्यो, सबै मान्छे यहीँनिर समातिर यही रुखनिर समात्यो।
हजुर हजुर।
अनि समातिसकेपछि यही सालको रुखनिर समात्यो।
यो देखिएको रुखनिर? हजुर।
अनि यहाँबाट बाघ फर्केर गएर ऊ त्यति बाटोबाट त्यो मान्छेलाई लग्यो क्या।
पक्कै पनि यो ठाउँबाट हामीलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले अन्यन्त्र हाम्रो वासस्थान सारिदियोस् भन्ने माग यहाँका बासिन्दाहरूले राख्नुभएको छ।
एकदम दुःख दिएको छ हामीलाई त।
अब अरू त के भन्ने र, अब हामीलाई अब सुरक्षा गर्नु पर्यो।
सुरक्षा त हामीलाई त धेरै चाहियो क्या।
अब यहाँ बस्दासम्म अब हामीले उ गर्नु पर्यो, नत्र अब
त्यो तपाईँहरूलाई सुरक्षा यहीँ दिनु परेको अथवा यहाँबाट बस्ने सार्नु परेको
नै यहाँबाट अब बस्ती सार्ने भनेर हामीले आज उ गरेका छौँ।
अवस्थामा अहिले केही दिन अगाडि भनौँ हिजो अस्तिबाट सुरुवात भएको स्कुल भनौँ विद्यालय सञ्चालन भइसकेपछि यहाँका स्थानीयहरूले आफ्ना घरका बालबालिकाहरूलाई विद्यालय पठाउन समेत सकेका छैनन्।
बल्ल बल्ल अस्ति सोमबारबाट खुलेको, 27 बजेबाट खुलेको स्कुल हामीले बच्चा बच्ची यसरी कुदिरहेको छौँ, स्कुल पठाउन सकेका छैन। के गर्ने, जङ्गलको छेउमा छ, बारतोर छैन स्कुलमा पनि।
कतिखेर कहाँनिर बाघको आक्रमणबाट हाम्रो ज्यान जाने हो, हाम्रो ज्यानको सुरक्षा कसले दिन्छ, हाम्रो ज्यानको सुरक्षा सम्बन्धित निकायले समयमा दियोस्, हामीलाई यहाँबाट अन्यन्त्र बसाइसराई गरिदियोस् भन्ने उहाँहरूको माग छ। पक्कै पनि दर्शकवृन्द यी मागहरू भनौँ यो घटनालाई तपाईँहरूमाझ हामी सत्यता के हो त जानकारी भनेर तपाईँहरूमाझ हामी दिँदैछौँ। आउनुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहन्छ, पक्कै पनि आफ्नो मनमा लागेको कुराले पक्कै पनि व्यक्त गरिदिनु होला भन्दै अब लाग्छौँ यहाँका स्थानीय बासिन्दाहरूको गुनासोतर्फ।
यस्तो हो कि हाम्रो यहाँ कस्तो छ भनेपछि भाइ दिन रात हामीलाई यहाँ हामी आज कति रात बसेको हामी राम्रोसँग सुत्न पाएको छैन, पुरा बाघ कराउँछ हेर्नुहोस्, पुरा गाउँ गाउँमा हिजो पनि यहाँनिर मोटरसाइकललाई पुरा झम्टियो होइन, यहीँ मान्छे खायो होइन। त्यसपछि हामीले अनि हिजो लगभग 1 बजेतिर, हिजोको दिनको कुरा 1 बजेतिर त्यस्तो गर्यो होइन।
दिउँसै झम्टियो बाइकलाई? हजुर।
अनि त्यसपछि 1 बजे हिजो त्यसबाट अस्ति त्यो मान्छे मरिदिन हाम्रो बाख्राहरू सधैँ खाएका छन्, हाम्रो गाई गोरुहरू सधैँ खाएका छन्, मान्छेलाई पनि खाइदियो होइन। अब जे जस्तो भए पनि त्यो होटेलमा बसेको मान्छे भने 10-12 वर्ष उनले पालेको मान्छे हो नि, उनीहरूले पालेका हुन्, त्यहाँ यही घरमा बस्थ्यो यहीँ। अनि भएपछि हामी अनि आज त ल त्यो होटेलमा काम गर्ने मान्छेलाई खायो, भोलि मलाई खाला, पर्सि अर्कोलाई खाला, हुन्न र त्यस्तो। हिजो नै बाइकमा हिँड्ने मान्छेलाई खाइहाल्थ्यो हो कि होइन, भेटाएपछि त्यसले भेटाएपछि त खान्थ्यो नि त।
तपाईँहरूले त्यो दिन बाघले आक्रमण गरेपछि
बाघले मान्छे मार्यो, बिहान बाघले मान्छे मारेपछि अनि त्यसपछि हामीले सम्बन्धित निकायहरूलाई बोलायौँ, उहाँहरू एकछिन आउनुभयो, हाम्रो कहाँ के छ कहाँ छ भनेर जानुभयो। हामीसँग के सल्लाह सुल्लाह नगरे हुनाले किन त यस्तो हाम्रो मान्छे खाइसकेको छ यिनीहरूले किन गरेन भनेर हामी त्यहाँ चाहिँ ल यस्तो यस्तो गरिसकेपछि अनि भने अनि त्यसपछि उताबाट डिएसपी साहबहरू पनि आउनुभयो, पछि वार्डन मान्छेहरू पनि आएपछि पछि त त्यो गरिसकेपछि कुराकानीहरू बन्यो नि त। त्यही पनि हामीले बन्द गरे पनि हामी पनि अबुझ मान्छे त होइन कि, हामी त्यहाँ मिटिङ सिधाएर आयौँ, उहाँहरूले पनि ल ठिक छ अब के कसो गर्ने सल्लाह सल्लाह लियौँ होइन। अब हेर्नु उतातिर पनि कराउँछ, उतातिर पनि कराउँछ, जताततै हुन्छ। हिजो झन् फेरि बाइकलाई झन्नै धन्न अगाडि बाइक चाहिँ पछाडि ब्रेक हानेछ, अनि त्यसपछि अगाडि गइ पुग्नु पुगेछ कि ऊ। त्यस्तो भएर त्यो मान्छे पनि बाँच्यो बिचरा। अनि फेरि गाडी हुने मान्छे पो गाडीमा हिँड्लान्, अरू बाइकमा हिँड्लान्। हामी अब कहाँ जाने भन्नुहोस् त? हाम्रो बल्ल बल्ल यो लकडाउनले गर्दा स्कुल बन्द भएर बल्ल बल्ल अस्ति सोमबारबाट खुलेको, 27 बजेबाट खुलेको स्कुल हामीले बच्चा बच्ची यसरी कुदिरहेको छौँ, स्कुल पठाउन सकेका छैनौँ। के गर्ने, जङ्गलको छेउमा छ, बारदोर छैन स्कुलमा पनि। अनि आतङ्कले कारणले अनि अब पठाऊँ भने बाघले समातेर लग्यो भने के गर्नु होइन?
बाघकै आतङ्कका कारण नपठाउनु भएको हो। बाघले खाइ। हजुर,
आजभोलि राति राति निक्लिँदा दिउँसो पनि हामीलाई अब अघि नै त्यहाँनिर अघि नै 1-2 बजेतिर हामी यता मिटिङमा नै त्यता पारी कराइरहेको थियो। हेर्नु, यस्तो बाघको आतङ्क, यति आतङ्क छ, यति आतङ्क छ। यो तपाईँहरूले के गर्नुहोस् भने पुरा एकदम जता जता हुन्छ कुना काप्चा जहाँ जहाँ पुग्छ एकदम यो उयोहरू पुऱ्याइदिनु पर्यो। हामीलाई सकेसम्म यो गाउँ उठाइदियोस्, यहाँबाट अन्त सारिदियोस्।
तपाईँहरूलाई
यो बाघ, यो एउटा दुइटा बाघ छोपेर हुन्न, बाघ धेरै छन् यहाँ। अनि हामीले न बच्चा बच्ची पढाउन पाएछौँ, न आफू सुरक्षित भएको छौँ, न बच्चा बच्ची सुरक्षित राख्न सकेका छौँ। अझै कस्तो छ भने धेरै अब यस्तो मान्छेहरूको छेउमा नबस्ने कि, मान्छेहरूको छेउमा जस्तै हामी यसरी यसरी नबस्ने, उता एक्लै जहिले पनि ऊ त्यहाँनिर यो ठ्याक्कै ऊ त्यहाँनिर गएर ऊ जहिले पनि काम सकिएपछि या गएर खानासाना खाइसकेपछि उहाँ गएर आराम गर्ने, त्यहीँबाट यहाँनिर यो रोडको छेउबाट समातेर लगेछ।
हजुर,
हेर्नु, दिउँसै लगभग ऊ जहिले 4-5 बजेतिर, 4-5 बजेतिर लगेछ।
दिउँसै लग्यो? हजुर
अब त्यो चाहिँ छ, त्यो अब आउला आउला भन्ने भयो, त्यति बेला साँझसम्म नआउनुले हामी त्यो दिन त खोज्न गएनौँ।
हजुर,
भोलिपल्ट बिहान खोज्न जाँदाखेरि त्यस्तो भेट्यो।
कस्तो भेट्नुभयो भोलिपल्ट बिहान जाँदाखेरि?
यहाँ फोटै छ नि पुरा, कस्तो हुने भनेपछि खुट्टाहरू मात्रै छ, अलिकति अलिकति यो कम्मरको भाग मात्रै, अरू त सबै खाएको, केही थिएन, अरू केही छैन त्यस्तो।
सब केही थिएन,
हेर्नु,
टाउको, नाक, आँखा, मुख केही
केही भेटेन, केही भेटेन, हात खुट्टा यिनी हातहरू केही भेटेन, खुट्टाको एउटा खुट्टाको यति भेट्यो, एउटा खुट्टा चाहिँ यहाँबाट यति छ, तर यहाँ मासु छैन, खुट्टा मात्रै यति छ, यहाँ मासु छैन, फेरि सबै खाछ के, केही छैन।
केही बाँकी थिएन, त्यति मात्रै बाँकी थियो।
त्यति मात्रै बाँकी, सबै खाएको थियो। हेर्नु,
कति टाढा लगेको थियो यहाँबाट?
यहाँबाट टाढा छैन, त्यहाँबाट त्यत्तिकै हो क्या, 100-200 मिटर होला, 300 मिटर समथिङ, 300 मिटर होला भित्र लगेर जङ्गलभित्र, यहाँनिर रोडको छेउबाट जङ्गलभित्र लगेर त्यसरी खाएछ।
300 मिटर हजुर, जङ्गलभित्र लगेको थियो। हजुर,
त्यसपछि अब कराउन त दिनकै कराउँथ्यो हेर्नुहोस् होइन, कराउने बाघ, ए बाघ त दिनकै कराउने, देखिने गोठालोले देख्ने, हामीले देख्ने छेउछाउमा के बाघ त जङ्गल जानै नपर्ने।
हजुर, बाघ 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 हजुरहरूले पनि देख्नु भएको छ?
किन नदेख्नु, त्यही दिन त दुईचोटि तिनचोटि देख्यौँ।
कति ठुलो छ बाघ?
ठुलो छ, ठुलो बाघ त ठुलो छ, पाटे बाघै हो, पाटे बाघै हो, थुप्रो छ बाघ पनि धेरै छ।
पाटे बाघै हो?
यो हाम्रो सङ्घमा केही नभने 8-9वटा बाघ छन्।
हजुर
हेर्नुहोस्, यो बच्चा यो वरिपरि घुमिरहेछन्, यो टाढा जाँदैनन् फेरि, यता यता यतातिर मात्रै यो नजिक नजिक त्यसो छ।
हजुर,
हेर्नुहोस्, हामीलाई यहाँ बाँच्नै गाह्रो भइरहेछ।
पहिला पनि बाघले यतातिर आक्रमण गरेको थियो कि थिएन योभन्दा अगाडि?
यो पोहोर साल चाहिँ एकजना यो पुष्पा तामाङ भन्नेलाई बाघले आक्रमण गरेको थियो, त्यही पार गोठालो जाँदा आक्रमण गरेको थियो।
हजुर हजुर हजुर,
ऊ चाहिँ अहिले अब त्यो भनौँ न अलिकति नाजुकै छ उसको, ऊ पनि शरीरहरू पनि पहिला घाइते बनाएर छोड्यो होइन।
मतलब घाइते बनाएर छोडेको थियो। हजुर
अब त्यसरी ऊ मार्न त पाएन उसलाई, घाइते बनाएर छोड्यो।
हजुर
तर यो बाघले ऊ गरिसकेपछि चाहिँ मान्छेहरू त्यस्तो छल्दो फुल्दो पहिलाको जस्तो यताउता नहुँदो रहेछ हेर्नु।
हजुर,
अनि त्यही भएर अनि फेरि ऊ चाहिँ अहिले त्यस्तै बिरामी जस्तै छ, कहिले टाउको सुन्निने, कहिले घाँटीहरू सुन्निने, कहिले आँखाहरू त्यत्तिकै रातो हुने हुँदो हुन्छ, त्यो चाहिँ ऊ छ अहिलेसम्म उसलाई पोहोर साल हो।
ए
अनि त्यसपछि यो बाख्रा भन्नुहुन्छ भने त दिनमा 5वटा 6वटा 2टा 3टा त नखाएको त दिनै छैन, गाई गोरु त्यस्तै मारिरहेछ। अनि यो बाली नाली यो अरू अरू जन्तुहरूले अरू फेरि यिनीहरूले फेरि बाली नाली त्यस्तै सकिरहेछन् हेर्नु।
कति ठुलो बस्ती छ तपाईँहरू, कति हुनुहुन्छ यहाँ वरिपरि?
यहाँ हामी अब हाम्रो यो 5-7वटा घर, 4-5वटा घर यतातिर छ। अनि त्यसपछि यहाँ यही होटल लाइन हो, दुईवटा घर पारी छ।
हजुर
अनि त्यसपछि यहाँ 2-4वटा घर त्यहाँ छ। अनि फेरि तलतिर छ अलिकति बस्ती, यति हो गाउँ फेरि।
ए यो
अब यतातिर हजुर, यतातिर कति 6 किलोमिटर जङ्गल पर्छ अर्को गाउँ भेट्न, पुरा जङ्गल।
हजुर
माथितिर राष्ट्रिय निकुञ्ज भइगयो, तलतिर मध्यवती भइगयो, अनि बिचमा गाउँ छ।
हजुर,
यतातिर 6 किलोमिटर पश्चिम 6 किलोमिटर जङ्गलै जङ्गल, पूर्व फेरि पूर्व 7 किलोमिटर जङ्गलै जङ्गल। हेर्नु बिचमा सानो गाउँ छ। हामीलाई यति आतङ्कित भएको छ यो बाघले गर्दा, यति त्रासमा छौँ हामी, एकदम गाह्रो छ क्या हामीलाई।
कस्तो तपाईँहरूलाई हरेक वर्ष यही समयमा हुन्छ या वर्षभरि नै यस्तै हुन्छ?
वर्षभरि नै नि, वर्षभरि नै, तर यस्तो मान्छेलाई चाहिँ पोहोर साल र अहिलेले मात्रै हो होइन, तर देखिने यस्तो बाख्राहरू मार्ने अनि गाईहरू मार्ने त गरिरहेको थियो। तर यसपालि चाहिँ पोहोर साल र यसपालि चाहिँ पोहोर चाहिँ मान्छेलाई त्यस्तो गर्यो यो पुष्प तामाङ भन्नेलाई, अहिले चाहिँ यो यहाँ काम गर्ने त्यो उसलाई यहाँ बस्ने उसलाई त्यस्तो गर्यो। हेर्नु हामी त साह्रै पीडामा छौँ कि। अनि अब ठाउँ ठाउँमा अब सिसी क्यामेराहरू पनि राखेर अब उनीहरूले पनि अब कोसिस गरिरहेछ। अब यो क्यामेरामा पनि फेरि हेर्नु न, क्यामेरामा पनि नदेखेको के, भर्खर अब त्यो अलिकति देखेको छ, यति मात्रै खिचिएको छ क्यामेरामा पनि के, त्यहाँ उता सिसी क्यामेरामा पनि। अनि बिहान लिएर आउनु, अघि नै लिएर जानुमा त्यति देखेको छ कि देखेन छ। उहाँहरूले पनि गरिरहेको छ। निकुञ्जको टोलीहरू यहीँ बसेको छ, दुईवटा हात्ती पनि आएको छ होइन, अहिले चाहिँ गरिरहेछ।
एउटा बाघ मात्रै छोपेर त हुँदैन।
हुँदैन, एउटा बाघ मात्रै छोपेन हो, त्यही पुरा छलफल भयो। अघि पनि हामी त्यहीँ बसिरहेको थियौँ। एउटा सम्बन्धित निकायलाई मेरो भनाइ चाहिँ के छ भनेपछि उहाँहरूको लागि यो ठाउँ उपयोगी छ, उहाँहरूले जनावर पाल्नुहोस्, हामी बाघ पालिस उ गरिस् किन पालिस भनेर उहाँहरूसँग हामीले अब जति गुनासो गर्ने थियो गऱ्यौँ, गुनासो गरेर पनि केही फलिफाप भएन होइन। पहिला त हामीले लाग्नै नदिने भनेर आन्दोलन सान्दोलन पनि गऱ्यौँ, यताउता गऱ्यौँ, अब पास भएको भइहाल्यो होइन। तब हाम्रो चाहना फेरि के छ भनेपछि अब यहाँ अहिले अब दुई चारवटा समातेर लग्नु होला, एउटा दुईवटा समातेर लग्नु होला, त्यही मान्छे खाएको बाघ भन्ने के ग्यारेन्टी छ? छैन नि होइन। अथवा फेरि अर्कोले खान सिक्ला, अर्कोले खान सक्ला। त्योभन्दा हामीलाई यो ठाउँबाट अन्धै हामीलाई पाइप पर्ने ठाउँ, हामीलाई राम्रो, हामी सुरक्षित हुने ठाउँमा हामीलाई लगिदिनु भएदेखि हामी त्यही राम्रो हुने थियो, हामी त्यही खुसी हुने थियो।
यहाँको सबैजनाले त्यही नै माग गरिरहनु।
त्यही मागै हो, त्यही माग छ सर।
जस्तो तारबारका कुराहरू आउलान्, निकुञ्जलाई घेर्ने कुराहरू, त्यो सम्बन्धमा केही कुराहरू भएको छ भएको छैन?
तारबार त गरिरहेछन्, नगरे होइन, निकुञ्जले पनि अब गरिरहेछ, तर यो तारबारले त के गर्छ र? तारबार त छेक्दैन, भइरहेछ।
तारबारले पनि छेक्दैन, तर आक्रमण चाहिँ भइरहेको छ भन्ने चाहिँ तपाईँहरूको हो। हजुर,
होइन, बरु हामीलाई यहाँबाट नै हामीलाई उठाइदिएपछि त आनन्द भयो नि त, सुरक्षित लगेर राखिदिएपछि त राम्रो हुन्थ्यो नि त।
कुनै सुरक्षित ठाउँमा लगेर राखोस् भन्ने चाहिँ तपाईँहरूको। हजुर
उहाँहरूको लागि पनि अब यो सबै खेल चहलखेल गर्ने जनावरहरू राम्रो ठाउँ छ होइन। अनि हामी त कहाँ जाने, कसलाई हार गुहार माग्ने? अब गाउँ नजिकै गाउँलाई मागौँ न भन्यो भने यता 6 किलोमिटर जानुपर्छ जङ्गल काटेर, अनि उता पनि 7 किलोमिटर जङ्गल जानुपर्छ। भन्नुहोस्, हामी यस्तो पीडामा छौँ कि।
हजुर
हो, त्यहाँनिर ऊ जहिले पनि खाना खाएर त्यहाँ गएर बस्ने, खाना खाने अनि त्यहाँ जाने, यसो आराम गर्ने। ऊ फेरि अब यो धेरै मान्छेहरूको छेउमा बस्ने यताउता गर्दैन थियो कि, तर खानासाना खाने, आफ्नो यताउता काम सरसफाइ सकेपछि ठ्याक्क त्यहाँ गएर बस्थ्यो, त्यहीँबाट उठाएर लगिदियो।
हजुर, गाउने त्यही बोर्ड नेरबाट उता लग्नु।
हजुर हजुर हजुर, त्यहीँबाट ल समातेर उता लगेर अनि त्यो पुलको अलिकति पर गएर खाएको।
कस्तो घिसारेर लगेको रहेछ त्यहाँ चाहिँ
पुरा खुनहरू थियो, ऊहरू थियो कि
त्यस्तो बाटोमा देख्नुभयो तपाईँहरूले?
ब्लडहरू।
बाटोमा त केही पनि थिएन, बाटोमा त केही पनि थिएन। त्यसलाई देखेको 5 मिनट पछि त त्यो त्यहाँ छैन मान्छे।
हजुर,
अनि हामीले सोच्यौँ ए दाउरा साउरा ल्याउन गयो होला भन्ने सोच्यौँ, कहाँबाट दाउरा ल्याउनु जानु। पछि त्यो दिन साँझैसम्म पनि साँझ पनि आएन, भोलिपल्ट खोज्न जाने बेलामा त्यस्तो मरेको भेटायौँ कि।
कसरी थाहा पाउनुभयो यतातिर लगेको छ भन्ने? केही छोडिएको थियो?
चप्पलहरू चाहिँ त्यो पुलभन्दा अलिकति पर चप्पल देख्यौँ, अलिकति पर कपडाहरू भेटायौँ।
सबै छोडेको, चप्पल लुगा। हजुर, रगत।
त्यही भएर अनि फेरि दाइभाइहरू रगतहरू देख्यौँ।
हजुर
अनि फेरि त्यो खोलै खोला लगेर चाहिँ फेरि मान्छेलाई समातेर अनि त्यो खोलाहरू पनि यस्तो मान्छेको गन्ध फेरि आउँछ, नराम्रो आउँदो रहेछ, त्यो गन्धहरू आएको त्यो गरेर जाँदाखेरि त्यस्तो भयो कि।
हजुर हजुर, त्यसरी भेट्नु भएको थियो।
हजुर,
भेट्दाखेरि त्यही खुट्टाहरू मात्रै बाँकी थियो, अरू केही पनि थिएन।
केही थिएन त्यति। अहिले त उता गएको छ, अहिले त हात्ती छैन, यहीँबाट सिधै जानु होला, त्यहाँनिर राखेको छ हात्तीहरू चाहिँ, दुईवटा हात्ती छ। खै अब के थाहा त, अब हात्तीले छोप्न सक्छ कि सक्दैन, हामीलाई त अब बाघ छोप्ने हात्ती आउन् भनेर भन्नुभएको छ के अरे, अब के हो त्यो अब हामीलाई थाहा भएन। अनि आज चाहिँ कहाँ पाडो साडो राख्ने, त्यहाँ पाडो साडो राख्ने, त्यो खाना आएपछि अब सुई लगाएर बेहोस बनाएर लग्ने भनेर पिँजडा सिन्जडा पनि ल्याउनु भएको छ, त्यो व्यवस्था चाहिँ गर्नुभएको छ निकुञ्जकोले।
हजुर, ए ए ए निकुञ्जको कर्मचारीहरू आउनु भएको छ, आर्मीहरू पनि आउनु भएको
हजुर, आउनु भएको छ सबैजना, आर्मीहरू, निकुञ्जको कर्मचारीहरू अनि डक्टर सक्टर सबै हुनुहुन्छ त्यहाँ, सबै आएर बस्ने, त्यही स्कुलमै बस्नु भएको छ।
छ। ए सबै आएर बस्नु। ल सानो। ए
यहीँनिर हाम्रो आमालाई लखर्दै लखर्दै ल्यायो।
हजुर
अनि हाम्रो पछाडि, हाम्रो आमा पछाडि एउटा त्यो गोरु आइरहेको थियो क्या, अनि गोरुलाई यहीँनिर समात्यो, सबै मान्छे यहीँनिर यहीँतिर यही रुखनिर समात्यो।
हजुर हजुर, यो देखिएको रुख नि र?
अनि समातिसकेपछि यही सालको रुखनिर समात्यो।
हजुर।
अनि यहाँबाट बाघ फर्केर गएर ऊ त्यति बाटोबाट त्यो मान्छेलाई लग्यो क्या।
ए भनेपछि पहिला तपाईँको यता यता आउनु, यता आउनु, यता आउनु,
हाम्रो आमालाई
ए भनेपछि
तपाईँ आउनु
लखट्यो।
यहाँबाट लगेको, उताबाट होइन?
आउनु न, आउनु मम्मी के आउनु
कसलाई?
पहिला आक्रमण यहाँ गर्यो
न, आउने क्या।
पहिला आमालाई लखर्दै ल्याएँ यहीँसम्म बाटोबाट।
तपाईँको आमालाई।
हाम्रो आमालाई अनि लखर्दै ल्याएपछि अनि आमा यहीँ आएर मलाई यसरी लखट्यो बाघले भनिसक्यो, सबैले देख्यौँ के, बाघलाई देख्यौँ,
हामी यहीँ उभिएका थियौँ सबै, अनि यही नजिकै आइरहेको
मिलेर उभिनु त तपाईँहरू।
सबैले देख्यौँ हामीले बाघलाई। अनि हामी यहीँ छौँ। अनि हामी बाख्रा ल्याउन त्यहाँ गएको थियौँ, त्यहाँ गइसकेपछि हामी बाख्रा ल्याएर आयौँ, नआउँदै त्यहीबाट बाटोबाट त्यो मान्छेलाई लगेर क्या लग्यो।
ए भनेपछि आमाले लखर्दै आएको थियो बाघले भन्नुभयो।
दुईवटा बाघले लखर्दै आयो।
ए तपाईँहरूले देख्नुभयो यहाँ आएको बाघलाई?
लगिसक्यो
यहीँ आएको पुलिस, अरे आर्मी पनि यहीँ थिए।
यहीँनिर बसेका थियौँ कि त्यतिखेर।
ए बाघै आएको थियो यहीँ?
बाघ आएको थियो, आर्मी पनि यही थियो, सबैले देख्यौँ।
बलेर
तपाईँहरूले देख्नुभयो?
सबले देख्यौँ, आर्मीले पनि सबैले।
तपाईँहरूले लखट्नु भएको? कत्रो बाघ थियो?
बाघ ठुलो, त्यहाँ बाघ छ त त्यत्रिकै लामो, त्यस्तै ठुलो पाटे बाघ।
पाटे बाघ हो। ए
अनि यहीँनिर घाँस काट्न गएको बेला यहाँलाई पनि आक्रमण गरेको थियो।
कसले?
अब यस्तो झाडी छ हाम्रो घरगाडी केटाकेटी यस्ता छन्, एकदम डर छ कि हामीलाई।
तपाईँलाई आक्रमण गरेको थियो?
बाघले त समातेन, तर नजिकै आएको थियो कि, त्यस्तैमा बाघ आएर
भन्नु त, उहाँलाई लखट्यो भन्नु त।
उहाँलाई लखट्यो त्यति यहीँनिर हो, पछाडि
यहीँनिर
स्कुल यहीँ छ, त्यहीँनिर बाघ
तपाईँलाई लखट्यो हो?
हजुर, नजिकै आएर चाहिँ यस्तैमा म घाँस काटिरहेको थिएँ, यता फर्किने बेला त बाघ कति ठुलो बाघ आज गरेको छ। म त कस्तो डर लाग्यो, बाँच्छु जस्तो त लाग्थेन, त्यही पनि बाँचेर आएँ घरसम्म।
नजिक भएर।
एक्लै जानुभएको थियो?
स्कुल पनि बन्द छ हेर्नुहोस्, हाम्रो त बच्चा बच्ची एकदम गाह्रो छ।
हजुर, एक्लै गएको थिएँ त्यति बेला।
हजुर।
अनि दिदीले सुन्नुभएको रहेछ, दिदी उता पारी हुनुहुँदो रहेछ, दिदीले सुनेर फोन हान्नु भएको थियो, फोन उठाउने त कहाँ हुँदा बाघनी कस्तो भएको थियो। अनि यहीँ आएर दिदीलाई फोन गरेँ, बाघले यस्तो गर्यो कहाँ हुनुहुन्छ भनेर। अनि त्यसपछि दिदी पनि उता हुनुहुँदो रहेछ, आउनुभयो।
भनेपछि बाघ यहाँ आइरहेको छ।
दिउँसै पनि अहिले पनि यस्तै सुनिराखिन्छ यहीँ बाघ।
गाई बाख्रा पनि खाइदिइरहेको छ।
गाई बाख्रा त अस्ति गोठाला गएको बेला हामी दिनकै देखिरहेको छौँ कि।
एकैचोटि
12टा 4वटा पनि ल्याउनु पाएनौँ, अरूभरि 8वटा पनि धौधा ल्याइयो बच्चा नि, त्यही पनि
सब मऱ्यो नि।
बाघ भगाएर ल्याइयो।
बाघ त यही एरियाभरि
40-45 जना मान्छे गएर सिटी हाल्दा मात्र हच्किने, न त नहट्ने।
न अब त हच्किँदै हच्किँदैन।
अब त मान्छे
त्यो बाघ त यहाँलाई लहर्दै तलै ल्याएको थियो रोडसम्म।
मान्छे कराउँदाखेरि कस्तो गर्ने
ग्वालाघाट।
भनेपछि यहाँ तपाईँहरू सबैले देख्नु भएको छ बाघ?
सबैले हामी दिनको गोठाला गएपछि बाघ देखिरहेको छौँ। ल मान्छे पछि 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 आउँछ के।
पहिला त टाढा देखिन्थ्यो, अहिले त यहीँ नजिकै देखिन्छ।
नजिकै
तपाईँहरू फरक फरक ठाउँमा जानुहुन्छ होला नि त, कुन क्षेत्रमा चाहिँ बाघ?
यतातिर हामी प्रायः जसो यतातिर जान्छौँ गोठाला, अनि यतातिर पनि पछि पछि लागिरहेको छ के मान्छे।
यता पनि देखिने, अनि उता जाँदाखेरि पनि चारैतिर देखिन्छ।
चारैतिर
यही एरियामा पुरै जता गए पनि मान्छेले देख्यौँ भन्छन् के, हामीले पनि
बाघ त्यसो भए एउटा मात्र छैन, धेरै
एउटा मात्रै
एउटा दुईटा दुईटा तिनवटा त
अस्ति त्यो मान्छे खाएको थियो नि,
ती मान्छे खादिनु पनि दुईटा बाघ थियो।
त्यही मान्छे खाना दिन त हो, क्यामेरा राख्ने भनेर आएको थिएँ त्यहाँ, मलाई परेको भनेर आर्मीहरू क्यामेरा राख्ने भनेर आए त्यहाँ। अनि क्यामेरा राख्न आएको बेला यता गाई भैँसी दगुरेर आए, मान्छे आउनु भएको थिएन। अनि मान्छे आइपुगेर यहीँ कुरा गर्दै थियौँ हामीले, बाघ त यहीँनिर आइगेछ। अनि त्यो समात्यो गाई, अनि जाँदाखेरि त कति ठुलो बाघ रातो यहीँनिर आइपुग्यो।
यही माथि
यहीँनिर हो कि?
अनि त्यसलाई हामीले गाई खान दिएनौँ, लखट्यौँ गएर। अनि त्यसपछि त्यहाँ गएछ, अनि त्यो मान्छे फेरि साँझ पख त्यहीँ बाटो नेर 4 बजी, त्यही त 4-5 बजीतिर हो यस्तै टाइममा।
साँझ होइन, 4 बजी।
अनि उताबाट लगेछ। अनि
त्यो मान्छे खाएको ठाउँमा तपाईँहरू हेर्न जानुभयो कि जानुभएन?
यहाँ जानुभयो हो?
तपाईँ जानुभयो? कस्तो थियो त्यहाँनिर?
यस्तो लतारेर अलि उता लगेर खुन खाएर बाटैनिर समातेर अलि अगाडि लगेर खुन खाएछ।
समाउनु त बाटैबाट समातेर
अनि कपडाहरू खसेको थियो, अनि अलि भित्र लगेर फेरि मासु खाएछ, खुन एक ठाउँ खाएर अलि अगाडि लगेर फेरि खाएछ।
तर दुईटा बाघ हो कि खाने त एउटा
दुईटा हो, एउटै होइन कि
दुईटा बाघले
दुईटा बाघले एउटा मान्छे खायो। तपाईँहरूले त्यो महसुस गर्नुभयो?
त्यही दिन दुईटा बाघ देखिया हो।
दुईटा थियो अरे, दुईटा हाम्रो आमाले दुईटा देख्नु भयो अरे आउँदा त।
दुईटा आएका थिए यहीँ नै, अरूहरूले अरू पनि त त्यहाँ खोज्न गएको मान्छेले पनि देखे अरे,
ए खै त आमा बाघ देख्नु भएको आमा खै त?
गोठाला जानुभएको छ।
हुनुहुन्न, गोठाला जानुभएको छ।
ए फेरि आज जानुभएको छ?
अब नगई नहुने।
हामीलाई त नगई नहुने हुन्छ कि, जङ्गल नगएर हाम्रो त केही काम छैन।
ए
हाम्रो बच्चा बच्चीले पढ्न पाएको छैन यो बाघले गर्दाखेरि।
पढ्ने स्कुलै बन्द छ हेर्नुहोस्,
यति यति महिनासम्म स्कुल बन्द भएर खोले, अब यहीँ नजिकै बाघ छ भने कसरी पठाउने हामीले बच्चा बच्ची स्कुलमा? त्यही भएर स्कुल पनि नलागेर बच्चा बच्ची त्यस्तै बसेका छन्।
के भन्नुहुन्छ त तपाईँहरूले? त बाघले त दुःख दिएको रहेछ,
एकदम दुःख दिएको छ हामीलाई त।
अब अरू त के भन्ने र, अब हामीलाई अब सुरक्षा गर्नु पर्यो।
बस्ती
अब यहाँ बस्दासम्म अब हामीले उ गर्नु पर्यो, नत्र अब
सुरक्षा त हामीलाई त धेरै चाहियो के।
त्यो तपाईँहरूलाई सुरक्षा यहीँ दिनु परेको अथवा यहाँबाट बस्ती सार्नु परेको?
नै यहाँबाट अब बस्ती सार्ने भनेर हामीले आज उ गरेका छौँ, छलफल गरेको थियौँ,
बस्ती सार्नु पर्यो।
छलफल गर्नुभएको छ
आज उ भएको छ। अनि अब अहिले तत्कालै त सार्ने कुरा भएन, अब भन्ने बित्तिकै त भएन।
बिस्तारै केही पहल होला।
अब भर्खर पहल भएको छ, अब
पहल गर्छौँ भन्नुभएको छ, पहल गर्दासम्म त हाम्रो धेरै नोक्सानी भइसक्छ भन्ने कुरा भएको छ कि।
आज भर्खर पहल भएको छ, अब अझ टाइम लाग्छ।
त्यो पहल हुँदासम्म त हाम्रो त जङ्गल
अब
भनेपछि तपाईँहरूको जति सक्दो छिटो भइदियो हुन्थ्यो भन्ने।
जति सक्यो हामीलाई छिटो भइदियो हुन्थ्यो भन्ने छ हाम्रो भनाइ त। पहल गर्दै गर्छौँ भन्नुभएको छ, पहल त हाम्रो हुँदासम्म धेरै क्षति भइसक्छ नि।
दिउँसो यस्तो हुन्छ, रातिमा झन् अब के भन्नु।
रातिमा बाहिरै निक्लिन गाह्रो हुन्छ।
तपाईँहरू रातिमा बाहिर निक्लिनुहुन्न?
अस्ति यहीँनिर
ननिक्लिने किन निक्लिने अब बाहिर राति? हाम्रो घर झन् पारी एक्लै छ, यहीँनिर बाघ आउँछ भने राति कसरी बाहिर निक्लिने?
पाँचजना गाउँ दुइटा छन्, एउटा यिनको घर र मेरो घरमा छ।
अनि बाहिर राति त बाहिर जानु मन लाग्यो भने
जान मन लागे पनि अब जान त के गर्ने, जान त जानु पर्यो,
जाने
डराइ डराइ भए पनि जानुहुन्छ।
डराइ डराइ जानु पर्यो।
ज्यानलाई जोखिममा राखेर जानु पर्यो।
ज्यानलाई जोखिममा राखेर जानु पर्यो नि।
अब बाहिर गइसकेपछि फर्केर आउँछु भन्ने त कन्फर्म छैन।
छैन। अब जतिखेर जहाँ यहीँ नजिकै छ कि यहीँ बसेर हेरेको छ कि हामीलाई त डर भइरहन्छ नि बाहिर निक्लिने बेला त।
बाघ त्यस्तो प्रत्यक्ष देखिने कुरा भएन, सानो झाडीमा पनि लुक्न सक्छ क्या उता।
हामीलाई दिउँसै पनि गाह्रो छ।
अब त्यो पर्न जाने बेला पो फुल्लिने हो त्यो त सपक्क यस्तै सेपे आउनु रहेछ, सानो झाडीमा पनि लुक्छ क्या त्यो त।
भनेपछि तपाईँहरूलाई जति सक्यो छिटो हाम्रो बस्ती सारेर सुरक्षित ठाउँमा लगिदियो हुन्थ्यो भन्ने हो।
जति सके छिटो सुरक्षित ठाउँमा लगे हुन्थ्यो भन्ने।
अब घर यहीँनिर छ, यहीँ बाघ आउँछन् भनेर त धेरै गाह्रो छ अहिले।
गाह्रो छ तपाईँहरूलाई। हस् हुन्छ।